ल्याउनु।
अनि फर्स्ट प्राइज।
ल, ल्याउनु। ल, ल्याउनु। ल, thank you. यता के अरे, जानु। योजनामा जानु ल। पटनालीमा एकछिन म बोलाउँछु। अरूलाई भने। 9 नम्बरबाट। ल आउनु तपाईँ आउनु। कहाँ घर? पटनालीमा। ओके। अर्को बनाउनु पर्छ त। फाइल पक्रेर बस्ने र आउनु अब। गाडी रेडी छ, रेडी भइरहेको छ। स्टार्ट। ल छिटो आउनु। 9 नम्बर तल्लो तल्ला। कहाँ? कुन चौक? हिमाली चौक। पृथ्वी चौकदेखि कता? 9 नम्बर। छिमेकी हो? 9 नम्बर। 9 नम्बर छिमेकी हो? सबैजना छिमेकी? 9 नम्बर। 9 नम्बर। 9 नम्बर।
अस्ति 20% सहभागी गराएको छ, तर यसपालि चाहिँ 10%।
ल,
यसमा ढुङ्गा।
जानु भइहाल्छ।
होइन, यसमा ढुङ्गा पनि गर्नुपर्छ।
ढुङ्गा किन? अन्त इस्टिमेट हेर्नु पऱ्यो नि त त्यसो भए त।
यहाँ।
इस्टिमेटमा हेर्नु पऱ्यो नि त। ल इस्टिमेटमा मलाई राखिदिन्छ। ल एकछिन। ल त्यो।
के अरे हेलो, के छ के छ? ल ल ल, अब हिँड्ने बेला भयो। ल्याउनु। ल ल ल ल्याउनु, ल ल ल ल ल्याउनु, ल ल, thank you. यता आउनुहोस् ल, को को हो खेलाडीहरू? के को लागि यो फर्स्ट भएको अरे?
प्रथम अन्तर्नगरपालिका स्तरीय टुर्नामेन्ट हो सर।
ल ल ल ल ल ल ल ल ल, बधाई छ, बधाई छ।
8वटाले भाग लिएको छ नगरपालिका।
ल ल ल
अनि हामीले धरान उपमहानगरपालिका भाग लिएको।
ल, ठिक छ, thank you, thank you. ल, बधाई छ सबैजनालाई। ल, राम्रो गर्नु होला। यो यहीँ राख्नुपर्ने होला होइन? कहाँ राख्ने हो? ल, उता राख्नु। सबै खेलाडीहरूलाई होइन, प्रशिक्षकहरूलाई पनि सबैजनालाई बधाई छ। ल, thank you, thank you so much. हुन्छ, हस्, बधाई छ।
हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरिकन हजुर फर्स्ट हुनुभयो टिम होइन फुटबल, यो विषयमा जानकारी दिनुहोस् न हजुर। हजुरको शुभ नाम सहित।
हजुर नमस्कार, मेरो शुभ नाम चाहिँ तपन कार्की। यो चाहिँ इटहरी फुटबल क्लबको आयोजनामा हालै सम्पन्न अन्तरपालिका स्तरीय फुटबल प्रतियोगितामा चाहिँ धरानबाट हामीले सहभागिता जनाएर हामी चाहिँ प्रथम हुन सफल भएको थियौँ। त्यही आज ट्रफी हस्तान्तरणको लागि हामी मेयर साहबकोमा उपस्थित भएको थियौँ।
हजुर चाहिँ क्याप्टेन हुन्छ, हजुरको शुभ नाम चाहिँ?
हजुर, म चाहिँ मेरो शुभ नाम तपन कार्की हो।
हजुर चाहिँ कति नम्बर जर्सीमा खेल्नुहुन्थ्यो?
म जुन यो अहिलेको प्रतियोगितामा चाहिँ 18 नम्बर लगाएर खेलिरहेको थिएँ।
हजुर,
अब अरू बेला त जर्सी त
यो फुटबलको विषयमा भनिदिनुहोस् न, यो गेमको विषयमा।
यो गेम चाहिँ अब सालै पछि नै प्राय भइरहेको नै हुन्छ होइन, सालै पछि भइरहेको हुन्छ। हामीले सधैँ सहभागिता पनि जनाउँदै आइरहेको थियौँ र 2 साल चाहिँ हामी उपविजेतामै चित्त बुझाउनु परेको थियो भने योपालि चाहिँ जुनियर सेट लिएर गएर पनि हामी प्रथम हुन सफल भयौँ।
कतिवटा टिमलाई जित्दै फर्स्ट हुनुभयो?
हामीले चाहिँ दुईटा टिमलाई चाहिँ हामीले जिताएर चाहिँ दुईटा टिमलाई जित्दै हामी फाइनल पुऱ्याएको।
सुरुमा धरान फुटबल भर्सेस कुन थियो?
क्वार्टर फाइनलमा चाहिँ हामीले सुरुमा चाहिँ बेलबारीको लागि बेलबारीसँग खेलेको थियौँ र त्यसमा चाहिँ ट्राइब्रेकरमा हामीले जित्न सफल भएको थियौँ, जित निकाल्न। त्यस्तै सेमी फाइनलमा चाहिँ हामी
कति कति गोलको अन्तरले जित्नुभयो त्यो पनि जानकारी दिनुहोस् न।
केराबारीसँग ट्राइब्रेकरमा जितेको थियौँ हामीले, 1-1 गोल भएर ट्राइब्रेकरमा जित्यौँ र सेमी फाइनलमा चाहिँ हामीले केराबारीलाई सेम ट्राइब्रेकरमा नै 1-1 भएर ट्राइब्रेकरमा जितेर फाइनलको यात्रा तय गर्न सफल भएको थियौँ र त्यसमा चाहिँ फाइनलमा चाहिँ 3-0ले जित्दै हामीले ट्रफी उचाल्न सफल भएको थियौँ र त्यसमा चाहिँ दुबईलाई जितेको थियौँ र त्यसमा चाहिँ व्यक्तिगत मैले 2 गोल गर्न सफल भएको थिएँ भने एक गोल चाहिँ हाम्रो जुनियर भाइ सरुणले गरेको थियो।
हजुर, कसलाई जित्नुभयो 3-0? प्राइसहरू त के के थियो सर?
प्राइज चाहिँ अब नगरपालिकाको गेम भएकोले गर्दाखेरि खासै त्यति धेरै चाहिँ हुँदैन, त्यही पनि प्राइजमा चाहिँ अब कस्तो थियो भने 1,11,111 थियो प्रथमलाई भने सेकेन्डलाई 55,555 रुपियाँ दियो।
त्यसै गरिकन धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूसँग भेटघाट भयो होइन, खुसी, एकदम खुसी पनि लाग्यो हजुरलाई, बधाई छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन टिमबाट।
हजुर,
मेयर साहबले चाहिँ के भन्नुभयो हजुरहरूलाई, टिमलाई के भन्नुभयो, फुटबल टिमलाई?
मेयर साहबसँग चाहिँ अब आज अब उहाँको समय व्यस्तताले गर्दाखेरि अलिकति त्यति धेरै त भेट हुन पाएन, तर उहाँले एकदमै खुसी व्यक्त गरेर अब जित्न सफल भएकोमा सम्पूर्ण टिम तथा कोच सम्पूर्ण धरानवासीलाई नै एकदम एकमुष्टमै खुसी व्यक्त गर्नुभयो भनौँ न।
अब स्थानीय सरकारबाट चाहिँ फुटबल टिमलाई अझै होइन योभन्दा चुस्त दुरुस्त अझै योभन्दा प्रगति गर्नुको लागि अझै हुन्छ नि खेलाडीहरूलाई चाहिँ एकदम अगाडि बढाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले यो जुन नगरपालिकाकै पहलमा नगरपालिका र धरान फुटबल क्लबको उयसमा होला ग्रास रुट भइरहेको छ, त्यो एकदमै राम्रो काम भइरहेछ होइन। अब नगरपालिकाकै पहलमा हो त्यो प्रथम कुरो त, अनि मेन कुरो त त्यही ग्रास रुटबाट नै जानुपर्छ। हामी फुटबलमा जाँदाखेरि अब फुटबलमा धेरै लगानी गर्नु, त्यस्तो धेरै लगानी भन्दा नि ग्रास रुटबाटै लगानी गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब फुटबल मेन त फुटबल प्रतियोगिताहरू भइरहनुपर्छ र खेल्नको लागि ग्राउन्डको व्यवस्था
जस्तै राम्रो खेलाडी उत्पादन गर्नुको लागि पनि भिटामिनहरू डाइटहरू के के चाहिन्छ होला नि त, खर्च त निकै चाहिन्छ नि हो।
त्यो त एकदम त्यो त त्यसमा चाहिँ कस्तो भन्न चाहन्छु भने म स्थानीय सरकारलाई भन्दा पनि आज जो प्लेयर हो उसले जो म माथिसँग खेल्छु भन्ने व्यक्तिले नै त्यो डाइट प्लानदेखि लिएर अब सुत्ने खाने अब यो हरेक कुरा आफूले मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
यो सम्बन्धमा के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
त्यो कुराहरूमा चाहिँ नगरपालिका अब स्थानीय सरकारहरूले भनेको चाहिँ ग्राउन्ड अनिदेखि लिएर टुर्नामेन्टहरू गराइदिने हो, तर पर्सनल त्यो डाइटहरूको कुरामा चाहिँ आफूले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय सरकारसँग चाहिँ के अपेक्षा छ तपाईँहरूको,
स्थानीय सरकारसँग के अपेक्षा छ भने अब
के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
ट्रेनिङ गर्नको लागि मेन कुरो धरानमा ट्रेनिङ गर्नको लागि एउटा राम्रो ग्राउन्ड छैन होइन। त्यही भएर कोही कता अब जस्तै म पटनालीको भएर पटनालीमै गर्छु, अब पानमाराकोले पानमारामा गर्छ, 15कोले 15कोमा गर्छ, तर त्यो सबैजना एउटा टिमवर्क चाहिन्छ। त्यसको लागि चाहिँ एउटै ग्राउन्डमा सबैजना मिलेर अभ्यास गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ पहल गर्दै धेरै राम्रो हुने थियो।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव हुनुहुन्छ यता रसिक थेपेज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार।
नमस्कार हजुर, नमस्कार।
त्यसै गरिकन धरानबाट फर्स्ट हुनुभयो होइन फुटबल टिमहरू, के भन्न चाहनुहुन्छ शुभकामना दिँदै यता हाम्रो क्याप्टनज्यूलाई?
सर्वप्रथम त अब हाम्रो धरानबाट चाहिँ नेतृत्व गरेर होइन जानुभएको सम्पूर्ण टिमलाई नै म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धरानको महानगरपालिकाको तर्फबाट चाहिँ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धरान चाहिँ अहिले हरेक कुरामा चाहिँ होइन तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब फुटबलमा त विशेष गरी हिजोको दिनमा मिनी ब्राजिल भनेर पनि चिनिँदै आइरहेको धरानलाई। धरानमा चाहिँ खेलाडीको उत्पादन यति धेरै हुन्छ कि होइन, त्यो उत्पादन भएको खेलाडी चाहिँ सही ठाउँमा सदुपयोग गरेको खण्डमा चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय जगतमा पनि नाम राख्न सम्भव छ होइन। अझै भाइ थप हौसलाहरू दिनको लागि धरान उपमहानगरपालिकाबाट गर्ने जति पनि अब सेवा सुविधाहरू छ त्यो उपलब्धको लागि पनि यहाँ अब कुराहरू पनि भइरहेको छ। खेलकुद समिति बनाउनु पर्ने कुराहरू थुप्रो कुराहरू छ। यसरी चाहिँ अब फेरि पनि अलिक जित्दै आउनु होला, राम्रो राम्रो खेलहरू खेल्दै आउनु होला भन्ने शुभकामना दिन चाहन्छु।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.